रमाइलो भइरहेछ।
रमाइलो भन्छ।
होइन, बिहे गर्नु पर्दो रहेछ, तर अब अर्कोचोटि गर्न नमिल्ने।
लागिरहेको
वाह भन्नै पर्दैन, बक्सरी लाएर पनि सुहाउँछ तिमीलाई त।
भक्तरै लाएर गयो।
खै मैले त बिहा गरेको जस्तो पनि लागेन।
किन साथी यार के भन्छ नि यार।
खोइ।
Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ।
सबजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आर्मी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आर्मी छु, तर अब चाहिँ बिरामी हुन्छ जस्तो लाग्यो, किनभने यो लियोले चाहिँ सबैको चप्पल खाइदिने, के खाइदिने, यी हात दिनुमा जसरी यसरी खाना आउँछ है, टुक्ने भयो लाग्छ, टुक्ने भयो त्यसलाई।
ड्रिपी मोडमा आज म रेडी भएको छु। यसो इन्ट्रो हाल्न खालि कुकुर जलाउनु कि तिमी
अनि उहाँ हुनुहुन्छ सन्तोषज्यू, उहाँले चाहिँ अब कहिले कहिले प्यान्ट भेटाउनुहुन्न, कहिले मोजा भेटाउनुहुन्न, कहिले जुत्ता भेटाउनुहुन्न।
हजुर नमस्कार गाइज। यार आधी घन्टा यार प्यान्ट लाएर बसेको यार, मेरो फेरि बुढी अलिकति खतरनाक छ कि। ए उहाँ हेर्नु न, माथि लाएर प्यान्ट लाएर बस्यो,
अघिको भन न, माथि लाएर बस्दा अघिको भन न, रोक न।
सर
तल कट्टु के तल देखाइदिउ न।
यहाँ हेर्नु न, कपडा यत्रो खोजेपछि बल्ल यो एउटा प्यान्ट भेटेको हो भनेपछि बुझ्नु यहाँ कति टाइम लाग्यो होला।
कति टाइम लाग्यो होला
यता पनि झन्
त्यहाँ अर्को त हो, त्यो के गरेको त्यसले त्यहाँ छिरेर,
ए गयो के त
जान्दै त्यसको कामै जाने होइन।
त्यो त्यसको जिन्दगी त्यस्तै रमाइलो हो होइन।
मजा त नखोल्नु पर्ला नि है, ड्रिपी पारामा लगाइदिनु पऱ्यो कि अब।
चप्पल लाएर जानुपर्ने हो क्या, बबाल देखिन्थ्यो।
के भन्थ्यो नि, अब म चाहिँ भेट्दिनँ यार, एउटा किनौँला है बाटोमा।
ल के के गर्ने गरौँ ल। अनि आज चाहिँ हामी कहाँ जान थालेको भन्दै हुनुहुन्छ, किनकि भ्लग स्टार्ट गरेँ, यस्तो रेडी भएर बस्यौँ, कोट प्यान्ट लगाउँदैन कसैले, के को लागि हो भनी सोध्दै हुनुहुन्छ भने आज चाहिँ हाम्रो साथी सुजनको चाहिँ ल्यायो जान्दिन सधैँ फन फन दिवाला बिहा हो कि फेरि खाइ खत्तावाला बिहा हो,
कलौटे कलौटे जिन्दगी ड्यामेज। आजको दिन रमाउँछ, भोलिबाट त्यस्तै हो त्यो पनि।
त्यही बिहा हो क्या। त्यसकै लागि चाहिँ हामी सबैजना रेडी भएको। हिमाल भाइ र म त सेम सेम देख्यौँ है। सन्तोषले के भन्दाखेरि नि मेरो दुईजना बडीगार्डहरू भन्दैन होइन, त्यस्तै देखिरहेको अरे क्या हामीले। हेर नि यिनीहरू गइनको अरे हामी। यिनीको चाहिँ व्हाइट कलरमा खान त, हामी चाहिँ ब्ल्याक ब्ल्याक लगायौँ। ठिक छ, जे जस्तो भए पनि हामी रेडी भइसक्यौँ। उता पनि सबै रेडी भइसक्यो। हामी चाहिँ हल्का ढिलो गरियो कि कपडा नभेटेको भएर। उता चाहिँ सबैजना रेडी भएर कुर्नु भएको छ अरे।
अब एक सडै भयो है
अब चाहिँ हामी सलक्क मजाले निक्लिनु पर्ने हुन्छ। अनि ओ कुन मन्दिर हो जाने?
हामी
बिन्दाबासिनी
एमएचएस बासिनी होला नि।
एमएचएस बासी मन्दिर जाने अरे। त्यो मन्दिर छैन फेरि, विश्वास गर्नु होला हजुरहरूले फेरि है। अब हामी रेडी सेडी भइसक्यौँ, अब निक्लिन्छौँ। के कस्तो हुन्छ आजको भ्लग, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अनि भाउजू पनि उता गइसक्नुभयो, मोटी बहिनी पनि। ओ रोशन आउने होइन र? रोशन नि आउने होइन र?
आउने हो के अरे?
खै त लौडा कहाँ खान् त? लौडा सुत्दैन होला है।
हेर न अहिले
रोशनलाई सबै आउँछ, आउनु सबैलाई इन्भाइट छ। अनि म चाहिँ आज घर जाने भन्थेँ खासमा चाहिँ। अनि हिजो राति सुजन आएर साथी हेर हेर यस्तो हो उस्तो हो यहाँ हो भन्न थालेँ। अनि आज चाहिँ मेरो मम्मीको बर्थडे, आज मेरो मम्मीको बर्थडेको दिन पनि म घर जान पाएन गाइजहरू। I'm so sorry, negative comment चाहिँ नगरिदिनु होला। यति बिहाको लागि चाहिँ म रुकेको थिएँ, नभए म आज बिहानै निक्लिएर एकदम निक्लिएर बिहानै भाग्ने प्लानमा थिएँ, तर प्लान मेरो क्यान्सल भयो। साथीले रिक्वेस्ट गरेँ, साथीले रिक्वेस्ट गरिसकेपछि बर्थडेमा बर्थडे भन्दा बिहामा बस्नुपर्ने हुन्छ। बिहा भनेको एकचोटि गरिन्छ लाइफमा होइन, बर्थडे भन्ने कुरा हरेक लाइफमा आइरहेको हुन्छ, हरेक वर्ष आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो अस्ति नै पनि अस्ति दिदीको बर्थडे छुट्यो, आज मम्मीको बर्थडे छुट्यो, मनाउने भन्ने प्लानिङ थियो, त्यो सबै छुट्यो, केही भएन। आज चाहिँ अब यतै रमाइलो गरिन्छ, के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँछु। यिनीहरूले गन्जी पारामा कहिले कहिले के लान, कहिले के लान, कहिले के चेन्ज गरेछन्।
अर्को हेर्नु न, डेन्जर खुन्छ यो प्यान्ट त यस्तो लाग्यो नि त, यो सुहाएको है,
ए प्यान्ट चेन्ज हानिदियो हौ।
सुहाएको छ नि यो।
सुवाहा तिमीलाई त जेलाई पनि सुहाउँछ के, सुवाहा भन्नै पर्दैन, बक्सरी लाएर पनि सुहाउँछ तिमीलाई त।
भक्तरै लाएर गयो।
कति भने क्या हो, त्यही गर्न थाल्यो क्या फेरि। अनि गाइजहरू मेरो ब्याग चाहिँ यहीँ छ, यत्तिकै जम्सेर बसिरहेको छ। अनि उता चाहिँ रमाइलो हुँदैछ। सो अब हामी एकछिनमा निक्लिन्छौँ है त गाइजहरू।
हामी चाहिँ निस्किसकेको। अनि यहाँ दाइ चाहिँ बाइक चलाउँदै हुनुहुन्छ, अनि दाइको चाहिँ भ्लग गरिदिँदैछु। अनि चाहिँ पछाडि अगाडि चाहिँ बेहुला हुनुहुन्छ, अनि सन्तोष दाइ र बेहुला, अनि चाहिँ पछाडि चाहिँ दुईजना बाउन्सर। हामी चाहिँ आजको होइन र दाइ डेन्जर रमाइलो हुनेवाला छ, किनकि थोरै भए पनि रमाइलो हुन्छ होइन र। अनि चाहिँ दाइले चाहिँ उता हुस गर्दै हुनुहुन्छ,
धेरै होइन, धेरै रमाइलो हुन्छ।
थोरै भए पनि धेरै रमाइलो गरिन्छ। अनि पछाडि चाहिँ बेहुली पनि आउँदै हुनुहुन्छ, पछाडि बेहुली उता हुनुहुन्छ। अनि चाहिँ अब जानुपर्ने हुन्छ, त्यही हो। अब हामी जान्छौँ अनि उतै गएर भेटौँ है त एकैचोटि। हामी चाहिँ निस्किसकेको। अनि चाहिँ मैले चाहिँ भ्लग गर्दैछु मेरो चाहिँ अहिले चाहिँ। अनि बेहुली चाहिँ उहाँ हुनुहुन्छ, तर दुला चाहिँ कता जानुभयो थाहा छैन होइन।
कहाँ जानुभयो दुला?
उनीहरू अगाडि मन्दिरमै जानु बाँकी होइन
अगाडि सिधै जानुभयो चाहिँ हामीले चाहिँ रोकेको रोकै भइयो। अनि सँगै चाहिँ जान पाइएन जे भयो नि। नत्र चाहिँ अब सँगै नगए पनि अब दुलै चाहिँ उहाँ हुनुहुन्छ। दुला चाहिँ अब उहीँ गएर भेट्नुहुन्छ अझ। अब हाम्रो सुजन दाइ उहीँ गएर नै भेटिन्छ। अनि चाहिँ दाइ चाहिँ आउँदै हुनुहुन्छ, दाइ उहाँ गर्न पाउनु आएन। दाइ पनि मैले चाहिँ गरिदिएको छु कि फेरि, होइन दाइको पनि मैले गरिदिएको छु अनि मेरो पनि गराएको छु। अनि त्यही हो, अब हामी उहीँ गएर एकैचोटि भेट्छौँ अहिले। ल
यही हो।
आइसक्यो।
आइसक्यौँ है। यहाँ हुनुहुन्छ है कालो, के छ हल्ली
हजुर एकदम बेस्ट।
कस्तो भइरहेको छ नि अनि आज बिहाको दिन?
कस्तो बिहा कस्तो रमाइलो भइरहेछ
रमाइलो भन्छ,
होइन। बिहे गर्नु पर्दो रहेछ, तर अब अर्कोचोटि गर्न नमिल्ने, धेरै खुसी छु।
धेरै खुसी छौ। यो सुन न,
अनि हजुर तिमी कस्तो जिन्दगीमा
पहिलोचोटि हो नि त बिहा गर्ने होइन?
सुन न भाइ, यो खुसी आजको लागि मात्रै हो कि सधैँभरिलाई हो?
सधैँको लागि हो नि है। हामी सधैँलाई खुसी दिनु पऱ्यो नि।
त कालो फर्मल प्यान्ट सर्ट लगाएर चाहिँ एउटै देखिन्छ।
अनि हामी चाहिँ यो केदारेश्वर मन्दिर हो।
अनि अहिले हामी कहाँ
अनि यहाँ चाहिँ हामी बिहे गरेछौँ।
लान एउटा तसँग छ, त्यो चिनोको लान, चिनोको लाएर व्हाइट सर्ट लान एउटा
बिहे गरिसकेपछि हामी फेरि त्यहीतर्फ जानुपर्छ, ब्याक टु होम।
ब्याक टु होम, अनि बल्ल रमाइलो सुरु
है।
अनि रमाइलो सुरु हुन्छ।
हुन्छ है।
त्यो क्यामेरा पछि भनौँला।
ए
अरू तर एउटा
होइन, यत्तिकै रमाइलो हुनुपर्छ, बिहामा चिल हुनुपर्छ होइन, मस्त। अनि हामी चाहिँ आइसक्यौँ, अरू चाहिँ आउँदै हुनुहुन्छ मजाले।
भित्र आइज, तेरो बुलेट फर्किँदैन
अब उहाँहरू गाडीमा आउनु छ कि हामी चाहिँ बाइकमा आएको, ट्याक्क तिनवटा बाइकमा छजना आयौँ हामी चाहिँ। अरू चाहिँ आउँदै हुनुहुन्छ। यहाँ मन्दिर पनि रहेछ, मलाई थाहा थिएन, म चाहिँ फर्स्ट टाइम आउँदैछु यो लोकेसनमा चाहिँ। अब गइन्छ, रमाइलो हेरिन्छ, रमाइलो गरिन्छ, मजाले बिहा स्या उम्काइन्छ। अनि के के गरिन्छ हेर्दै जाऊँ न हो, कि कति भन्नु है, देखाउँछु म हजुरलाई अहिले।
कहाँ दुगुर सक्यो बेबल फेरि दुगुर नि।
सो गाइस, हामी चाहिँ जन्ती सन्ती गएर पनि आइयो मजाले। जन्तीमा यसो रमाइलो पनि भयो एकछिन त, भ्याबु भ्याबु पारेर कहिले इन्जिन निकाल्ला जस्तो पनि गरे केटाहरूले। अनि बिनाले चाहिँ यतै छ है, यो चलाएको, यो चलाउन चाहिँ मजा आउँदैछ गाइस। एउटा यस्तै लिगुम लिगुम भइरहेको मलाई चाहिँ अति बबाल साउन्ड चाहिँ अति बबाल मन पऱ्यो। अनि चाहिँ 18 प्लस 18 प्लस यहाँ झुम्का सुम्का केटी बनाएर आएछन्। बेबी भनेको नाम बेबी राखिदिएन कि, त्यही हो, त्यही भएर यो बाइक यत्तिकै छ। अनि केटाहरू चाहिँ सानो कामले गएन, हामी चन्दी सन्दी गरेर आयौँ। अनि कस्तो भयो त नि आज चन्दी जाँदाखेरि कस्तो फिल भयो?
बवाल बवाल रमाइलो भयो जे होस्, सबै केटाहरूसँग रमाइलो भयो भनौँ न।
रमाइलो भयो। अनि अब हामीले चाहिँ अब उसको जयन्ती जान पाइएन के अरे। अनि गाइजहरू के गर्ने, अरूको जयन्ती जान पर्यो, फेरि लैजाउनु जयन्ती, फेरि लैजाउनु
लान्छु म तिमीलाई होइन, सबैलाई लिएर जान्छु।
सबैलाई।
हामीलाई होइन,
फेरि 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 बिहा हान्ने हो खास के हो?
तिमीलाई पनि हो होइन भन्नाले चाहिँ अब फेरि होइन कि अब फर्स्ट फर्स्ट
फर्स्ट नै हो,
ए भनेपछि अहिलेसम्म भगाएर हो।
पहिला चाहिँ लिएर आएर पछिबाट उसो हुन्छ नि।
गरेको छैन।
ए अब चाहिँ त्यो ढोकभेट गर्ने
अब कपिराइट लाग्छ तपाईँकोमा।
लाग्दैन कि यस्तो। ए हाम्रो आबा ठुलो यो गानाको म्युजिक हो नि त, ब्याकग्राउन्ड म्युजिक हाले जस्तै हुन्छ कि भएर पर्दैन। ओ त्यहाँ पञ्चे बाजा सन्चे बाजा आउँदैछन् आउँदैछन्। अल्ल अल्ल अल्ल
ल
सन्तोष र सन्तोष सानो कामले बाहिर गयो नि त। अनि उता चाहिँ यहाँ बाजा गाजा का सुजनको घरमा यस्तो भइसक्यो रमझम। अब गएर त्यहाँ गएर नाच्ने हो हामी, केही काम छैन अरू हाम्रो है। खाना नि धस्न, त्यो अरू काम केही होइन।
खानेकै बिर्छ, खाना जन्मेका उठाउ।
खाना जन्मेको चाहिँ होइन है, बिहानदेखि केही खाएनौँ बिहा भनेर है।
अनि तिमी चाहिँ कहिले बिहे गर्ने त नि? कपाल फुलिसक्यो यार, बुढो भइसक्यो यार।
म बुढो भएँ, कसैले पत्याउनन्, गाह्रो छ।
एउटा केटी खोजिदिनु पऱ्यो कि अनि हाम्रो यहाँ चाहिँ दाइलाई कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
ल
नम्बर पनि बताइदिउँ र
सम्पर्क नगर्नु होइन, सम्पर्क नगर्नु होइन, गर्नुहुन्न सम्पर्क। बेला आएपछि गर्छु नि त साथी,
फेरि चाहन्छ सही कि सही म्यासेज आउला, म तपाईँसित गर्छु।
हुन्न नगर्नै गाइजहरू झुकेर नि। त्यही हो, बिहा चाहिँ अब उमेर आउन पर्छ भन्दा नि मान्छे अलिकति व्यवहारिक भइसकेपछि बल्ल गर्ने हो, उमेर आइसक्यो।
नातिनु न त, ल नातिनु न त, मैले क्यामेरा खिचिदिन्छु।
एमएजोस नाच त एकचोटि बाजामा लगाए चाहिँ एमएजोस नाच्दैछ, अनि भाइ पनि नाच्दैछ। ल नाच्देऊ, हिमाल भाइ पनि नाचिदियो। हो दिदी, बिहे त यता पो लागिरहेको थियो।
हो गाइज, हेऱ्यो ननाको पिल्ला हुन्छ बाटोमा के भन्छ होला है। अब यो घरको अगाडि नाचे बरु उहाँ गएर नाचेको भए त कमसेकम सबै दर्शकले हेर्थ्यो होला नि, यहाँ नाचेर हो हेरेर हाँसिरहन्छ हामीलाई।
उतादेखि हेरेर हाँसेको केटाहरू।
अति हो कि हामी फेरि लाज साज सास्ती मानिन्न होइन, हामीलाई बाल छैन है, हामी सधैँ यस्तै रमाइलो गर्ने हिँड्ने हो, हजुरहरूलाई रमाइलो बनाउने त्यही नै हो। अब एकछिनमा भेटौँ ल है त। के भइरह बिहाको दिन यताउता भनिदिने के हो यार,
एकदम। अब हाम्रो अरुण सर चाहिँ अब यता आएर बसिदिने, म चाहिँ उता बिजी भइदिने, अनि आउन नभ्याउने।
अनि तिम्रो त आज बिहा हो, बिजी भइहाल्छौ नि यार।
बिहानी खै मैले त बिहा गरेको जस्तो नि लागेन।
किन साथी यार, के भन्छ नि यिनले यार, के पुगेन यिनलाई, तिमीलाई के पुगेन खास भन त?
खोइ बिहा गरेको जस्तो नि। हजुर मलाई पुग्न सबै पुगेछ होइन।
बिहा भयो जस्तो लाग्यो, बिहा भयो जस्तो लागेन भने खास किन हो कुरा चाहिँ यस्तो भन्नु?
क्यामेरा अन छ नबोल।
हेर न यहाँ, भन न यहाँ जनता जान्न चाहन्छन् यो राज किन यस्तो बिहा गरेर पनि बिहा गरे जस्तो भएन, के हुने रहेछ खासमा?
अनि
अरू दिन त बिहाको दिन त किन फरक भयो त, किन सेम भयो भन्नु खोजेको?
अब एउटा गर्न पाएको भए अलिक फिल हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई। अझै म यहीँ आउँछु नि, तर अलि नगर किन होइन बिहा गरेको फिल यस्तो हो।
अनि
अब सबै जिम्मेवारीको कुरा हुन्छ। आजबाट
आजको दिन त्यो टेन्सन लिने होइन नि त,
चाहिँ यस्तो जिम्मेवार बढेको जस्तो हो, किनकि आज म मात्रै थिएन नि त। म अब त अब बाइकमा कुद्दा पनि म एक्लै जान्छु त, अब टेन्सन छैन, कुद्नु हुन्थ्यो नि त।
अब त बुढी सम्झिनु पऱ्यो, बुढीको लागि
अब त बुढी छ यार, बुढीको लागि पनि बाँच्नु पऱ्यो, यो फिल हुँदो रहेछ।
भए पनि कन्ट्रोल गर्नु पऱ्यो होइन।
त्यस्तै भइरहेछ। अनि सानो एउटा संजोग भन्दा नि हुन्छ कि अब के हुँदा हुन्छ हामी चाहिँ भेट हुन लेखेको रहेछ। सो मेरो बिहामा चाहिँ हुनुहुन्थ्यो रहेछ।
कस्तो बिहामा यिनले बिहामा सम्झेको पनि थिएनन्, मैले सम्झेको पनि थिएन, डाइरेक्ट हो किन भन त।
मैले सम्झेँ त राम्रो राम्रो, मैले ढाँट्दिनँ, दुधको दुध पानी पानी मलाई छुट्याउनु त भनिदिन्छु सिधै है।
अनि
मलाई याद पनि थिएन है, किनकि म आफैले बिजी थिएँ। त्यस कारणले गर्दा अब अरू यता छन् उता छन् मलाई केही थाहा थिएन, किन ऊ आफ्नै ठाउँमा बिजी छ जस्तो लागिरहेको थियो।
केही थाहा थिएन यिनले।
अनि सो
म जान्थेँ आज साँच्चै, तर हेर यिनको लागि बस्थेको आजको दिन स्पेसली।
जान्थ्यो यो मान्छे।
आज मेरो मम्मीको बर्थडे घरमा म गएन अब भनेपछि बुझ अब, तर म तिम्रो बिहाको लागि भएर बसेको कि यहाँ।
ओ हो, happy birthday to you mummy. हो नि यार, thank you यार मेरो साथी यार।
त्यही त यस्तो हो कि बर्थडे भन्ने कुरो हरेक वर्ष आउँछ नि त, बिहा एक वर्ष मात्रै हो नि त, एकचोटि मात्रै हो नि त।
होइन गर्ने अन्त फेरि अर्को नै हुन्छ होइन, त्यस्तो हुँदैन हो।
गर्ने हो भने तर पहिलो जस्तो हुँदैन नि त, हो कि नै?
मैले चाहिँ जोक गरेँ है, तर साथी त्यो भनेको त यत्तिको चाहिँ हुनुपर्छ, जस ऊ आउँदा चाहिँ हामी बस्छ। तर म नि ड्युटीले गर्दा नभेटेर हो। सबैजनाले माया साथ सपोर्ट देखाउनु पर्छ।
ठिक छ, अब हामी सबैजना जान्छौँ, इन्जोय गर्छौँ, नाच्छौँ।
अब त्यो त मैले भन्नुभन्दा यता र मलाई भन्दै नि हुन्थ्यो जस्तो फिल भइरहेछ यहाँ मान्छे। अब सेलिब्रेटी यता छन्, म भनेर के गर्ने हो।
ए ल साथी, ल जाऊ, तिमी पनि बिजी हौ, हामी अब एकछिन आउँछौँ है त।
अनि यसो अहिले फेरि बुढी रिसाउँछ फेरि साँझ।
गाह्रो जाऊ, हेरिगयो ल जाऊ, ल ल ल।
ल है त,
मटे कहिले तिमीले यस्तै गरी नाच्ने?
पहिला तपाईँको पालि आउँछ नि त, म त
बल्ल रिप्लाई दिएको नि हेर्न। मेरो पालो आउँछ,
तपाईँ भाउसँग यसो नाच्न म नाच्छु मेरो बुढासँग है।
मेरो पालो आएपछि है। हामी चाहिँ यहाँ बसिरहेको थियौँ, बस्दा बस्दा पानी आयो तर केटाहरू आएनन्, त्यही भएर हामी चाहिँ भित्र जान थालेको गाइजहरू। अब चाहिँ यहाँ कोही अपमान गर्ने मान्छे पनि मलाई छन् कि यहाँ हेर्नु न, यहाँ फोन देखिन जानु नदिएर उडी गर्छन् कि हिमालय यार, हिमालय मैले पिर्दिउँ गाइजहरू। होला न, ए लास्टै यार पुलिस केसै पऱ्यो जस्तो गरेर थुन्दैन।
यतादेखि आउनु, यतादेखि आउनु।
यो कपडामा मिल्दैन कि, त्यही भएर हो। आफ्नो कपडा लगाएको भए त आउँथेँ म, यो कपडामा मिल्दैन नि त।
होइन, आजलाई तपाईँलाई माफी दिएँ मैले।
माफी सधैँलाई हुन्छ। म भनेको म हो, म भनेको म हो। दोस्त कहाँ हो यस्तो लाएर यार?
होइन, म एकछिन निस्किनु पर्ने हो कि,
ए साथी यार ननिक्लिएन यार।
तपाईँले पठाएर निस्किनु ल,
म आउँछु 10 मिनटमा।
ओके म टाइम हेर्छु।
ओके ल।
ओके आइहाल है।
फेरि आउनुपर्छ नि आज रमाइलो गर्ने हो।
ल गाइजहरू अब हामी चाहिँ रुमभित्र जानुपर्ने हुन्छ, किनभने पानी आयो, पानी आइसकेपछि बाहिर बस्न सकिँदैन, पानीले रुझाउँछ गाइजहरू। अब हामी यही रुममा आउँछौँ। यहाँ चाहिँ फेरि सन्तोषले के के किरेर रहेछ नि कि यहाँ के के लिएर क्रेजी फ्यामिली के के सब यो किरेका अरे सन्तोषको काम हो अरे, मैले थाहा पाएको थिएँ सन्तोषकै काम हो।
क्रेजी फ्यामिली लिएर आयो।
सन्तोषको फटाका हुन थालिसक्यो अनि किर्ने भित्रभित्रमा केटाकेटीले जस्तो हुन त त्यो स्प्रेवाला पाएको भएर चेक गर्न खोजेको होला कस्तो हुन्छ भनेर। हो कसको लडाइँ हो?
मन्दिरतिर नानी।
ए ल ल
ए लडाइँ सडाइँ गर्नु हुँदैन गाइजहरू। अनि पानी पऱ्यो, अब केटाहरू कुर्छौँ, केटाहरू आएपछि बिहा नि उता भइरह, रमाइलो भइरह, नाचगान गरिरहने यताउता भोजसोज भइरह।
ए ल, साथी चाबी त चाबी।
साथी मलाई मसँगै छ नि यार, मैले चलाएको यार। ल
ल म चाहिँ आइहालेँ ल एकछिनमा।
आइहाल नि फेरि।
ओके।
ओके ल बाई बाई। ल गाइज त्यही हो, यताउति भइरह, रमाइलो भइरह एकदम। बिहामा चाहिँ मोबाइल भइरह गाइजहरू है।